स्वागत छ यहाँलाई इन्साइडर मिडियामा।
Thank you.
Nepal आइडलबाट हिजो टप 9बाट बाहिरिनु भएको छ।
हजुर,
अब फर्स्ट क्वेसन त सबैको त्यही हुन्छ होला सायद, कस्तो फिल भयो त्यो हिजोको त्यो क्षण कस्तो थियो अलिकति आज सम्झिँदा?
आज सम्झिँदाखेरि अलि कमै पीडा हुन्छ, किनभने चाहिँ त्यो बेला चाहिँ अलि बढी पीडा भएको थियो। अब आँसु त्यो चाही चाही पनि आँसु नआउने फेरि है, कस्तो त्यही भएर अब आफ्नो साथीहरूलाई चाहिँ बाहिरिँदा देख्दाखेरि चाहिँ त्यो बेला चाहिँ अलि नराम्रो लागेको थियो। तर आफू बाहिरिँदाखेरि त्यति त्यो भनौँ न त्यस्तो आँसु आउने खालको चाहिँ भएन, तर आफूलाई चाहिँ त्यो नराम्रोपन चाहिँ लागिरहेको थियो। अब आफूलाई चित्त त दुखिरहेको थियो, तर पनि जस बुझाउने बाटो चाहिँ भयो।
पक्कै पनि हामीले हिजो हेर्दाखेरि अरू साथीहरू रोएको पनि देखेका थियौँ, के भन्नुभयो पछि चाहिँ?
अब सबै साथीभाइहरू सबै त्यसरी रुनुभयो है। मलाई एक हिसाबले अलि बेर त्यहाँ बसेको भए चाहिँ म पनि रुन्थेँ होला, तर म यता साइडमा आएर अब फेरि अरू पनि हुनुहुन्थ्यो त्यहाँ, अब जस्तै कि मेरो फ्यामिलीहरू पनि आउनुभएको थियो, मेरो ठुलमुवाहरू अनि मामाहरू आउनुभएको थियो। मैले उहाँहरूलाई भेटेँ अनि एकछिन उहाँहरूले पनि मलाई चियरअप गर्नुभयो। अनि त्यसपछि साथीभाइहरू पनि हुनुहुन्थ्यो, सबलाई भेटेँ। अनि यताउता अब यहीँको अब आफ्नो त्यो एपी वानको ग्रुपहरूलाई भेट्दा पनि उहाँहरूले पनि चियरअप गरेर अनि अलिकति म पनि शान्त भएँ, नत्र म पनि रुन्थेँ होला त्यो बेला चाहिँ।
नेपाल आइडलको यात्राले अलिकति सम्झिँदा के कसरी कनेक्ट हुनुभयो छोटकरीमा बताइदिनुहोस्।
यो यात्रा मेरो लाइफको सबैभन्दा रमाइलो र रङ्गिन यात्रा हो है, किनभनेपछि म यसलाई कहिले पनि बिर्सिन सक्दिनँ मेरो इन्टायर लाइफमा पनि, किनभनेपछि यहाँ सबै कुराहरू देख्न पाइयो। अब सिकाउने मान्छे अनि सिक्ने मान्छे, सबै साथीभाइहरू, एउटा फ्यामिली नै जस्तै बसिरहेको थियौँ हामी। सबै अप्स एन्ड डाउनहरू आयो, सबै सँगै बस्ने, खाने, रिसाउने, रुने, सबै कुराहरू हुँदाखेरि चाहिँ यो एउटा अट्याचमेन्ट भइसकेको थियो। त्यही भएर जस्ट भनौँ न त्यो it's a really beautiful journey for me.
सुरुको जर्नीलाई सम्झिँदाखेरि यहाँ नेपाल आइडलमा नआउनु भएको भए आज कहाँ हुनुहुन्थ्यो होला?
म यदि यहाँ नआएको भइदिए चाहिँ म अफकोर्स ओभरसिज नै हुन्थेँ, बाहिर नै हुन्थ्यो होला म।
यहाँ बाहिरिनुको रहस्य अथवा खास कारण अथवा भनौँ विशेष के कुराको कमी भयो भन्ने यहाँले महसुस गर्नुभयो?
मेरो सायद भोटमै प्रब्लम भयो, सायद भन्दा नि अफकोर्स पनि भोटमै प्रब्लम भयो, किनभनेपछि त्यति अट्याच अब मैले जनताहरूलाई त्यति अब त्यो अट्याच गर्न सकिनँ जस्तो लाग्छ। किनभनेपछि अब आफ्नो प्रस्तुतिहरू त बेस्ट नै थियो, जजहरूले अति नै मन पराउनुहुन्थ्यो होइन, तर पनि अलि त्यो भोटले चाहिँ अलि मैले त्यो भोट कलेक्ट गर्न सकिनँ जस्तो लाग्छ, जनताहरूलाई चाहिँ अलि चित्त बुझाउन सकिनँ जस्तो लाग्छ।
अट्याचमेन्ट भन्नाले गीत सिलेक्सनमा अथवा मार्केटिङ अथवा सुर्खेतवासीको साथ सहयोग कमी, केलाई बढी यहाँले प्राथमिकता दिनुहुन्छ?
अब मैले नेपाल आइडल जित्नलाई सुर्खेतवासीबाट मात्रै भोट कलेक्ट गरेर नै हुँदैन जस्तो लाग्छ मलाई, अफकोर्स पनि है। हामी त्यो लेभलमा पुगिसकेका छौँ। अब टप 9 भनेको it's really tough, हजुरले पनि देख्नुभयो होला, यस्तो यस्तो कन्टेन्डर हुनुहुन्छ। अब मेरो जम्मा एउटा सुर्खेतबाट एउटा जिल्लाबाट मात्रै गरेर पनि हुँदैन, त्यसको लागि अल ओभर नेपाल या अब अझै बाहिर इन्टरनेसनल भोट पनि चाहिने हुन्छ। त्यसै
बट मैले भन्न खोजेको त्यहाँबाट फ्यामिलीबाट अथवा हुन्छ नि त्यो एरियाबाट सुबिन यस्तो यस्तो भन्ने चर्चा कमी भयो कि त्यो महसुस गर्नुभयो कि भनेर?
आफ्नो ठाउँबाट त चर्चा केही पनि कमी भएन मलाई जहाँसम्म लाग्छ है, किनभनेपछि अझै पनि त्यहाँ म लास्ट टाइम जब पुगेको थिएँ त्यो बेला चाहिँ त्यो देख्दाखेरि चाहिँ म धेरै नै हर्षित भएको थिएँ। तर अब बाहिर त्योभन्दा बाहिर अब अल ओभर नेपालमा हुनुहुन्छ, नेपालदेखि बाहिर पनि इन्टरनेसनल रूपमा पनि हुनुहुन्छ मान्छेहरू, सायद उहाँहरूको अलि चित्त बुझाउन सकेन कि जस्तो लाग्छ।
गीत सिलेक्सनमा कमी भयो कि सेन्टिमेन्ट क्याच गर्न सकिएन कि भन्ने कता कता मनमा आउँछ त?
हजुर हजुर, त्यस्तै नै लाग्छ अलिकति। हजुर, बाहिरको मान्छेहरूलाई अब जस्तै कि अरू मान्छेहरूलाई चाहिँ अलिकति क्याच गर्न सकिनँ कि जस्तो लाग्छ।
भोलिको दिनमा यहाँको अबको यात्रा कता हुनेछ? यहाँले अघि भन्नुभयो इन्फर्मल कुरामा बाहिर पनि जान सकिन्छ यदि फ्युचर भएन भने। साँच्चीकै टप 10का प्रतिस्पर्धीहरूलाई नेपालमा मार्केट नभएको हो फिल गर्नुभयो अथवा छ, के लाग्छ?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। नेपाल आइडलमा टप 10मा पुग्नु भनेको त It's not a joke है। खासमा भन्नुपर्दाखेरि धेरै छ, धेरै प्लेटफर्महरू छ। मलाई कतिले फोन पनि गरिसक्नु भएको छ है। अब ठुल्ठुलो अब मान्छेहरूले अब just I'm so blessed, I'm so thankful कि नेपाल आइडलले गर्दा मैले यत्रो जस चर्चा, यत्रो मान्छेहरूले मलाई चिन्ने भएछन् भन्ने त्यो जसके मलाई धेरै खुसी लाग्छ यो कुरामा चाहिँ। अब मैले भनौँ न एक दुईवटा अफर पनि पाइसकेको छु अहिलेसम्म। अब होपफुल्ली यस्तै हुँदै गयो भने चाहिँ मैले जस बाहिर जानु पर्दैन। यदि इनकेस यस्तो भएन भने चाहिँ भनेर म मात्रै हजुरलाई त्यो कुरा गरेँ, हजुरले बाहिरको कुरालाई भित्र ल्याइदिनु। इट्स त्यो कुरा हो खासमा, क्लियरिफाई भयो, त्यो हो, सही भन्नुभयो, त्यही हो। तर बाहिर चाहिँ अब जाँदिनँ म। जाने भएको भए चाहिँ मैले पहिलाको अलमोस्ट मेरो सबै कुराहरू भइसकेको थियो, तर पनि अब म सबैलाई अब टप 9मै पुगिसकेँ, it's not a joke for me भनेर मैले बसिसकेको छु।
विवाहित हुनुहुन्छ, म्याडमसँग कुरा भयो त, आउट भइसक्यो?
हजुर भयो, अफकोर्स भयो। मैले उसलाई भने पनि उसले मलाई अनि त्यसपछि सान्त्वना पनि दियो, केही छैन होइन, यहाँ नै पुग्नु भनेको तिमी विनर हो आफैमा एउटा होइन। अब जस्तै तिमीलाई आधी नेपालले भन्दा नि अलमोस्ट नेपालले अब आधी वर्ल्डले चिनिसकेको छ तिमीलाई भनेर भन्यो उसले पनि। सो तिमीले केही चिन्ता गर्नु पर्दैन यसको बारेमा, तिमी ढुक्क हौ, बरु आफ्नो जति सक्छौ भनेर राम्रो गर, अझै अब छिटो बरु अब नयाँ नयाँ के के गर्ने हो क्रिएसनहरू निकाल्नलाई त्यो प्रोत्साहन मात्रै गरेर आएको छ।
बाँकी 8जना प्रतिस्पर्धीहरूलाई कमेन्ट गर्दा अथवा कस्तो छन् भनेर यहाँले औँलाउँदा के भन्नुहुन्छ यो विषयमा?
होइन, उहाँहरू सबै एक सय एक दावेदार हुनुहुन्छ, त्यसैले अब उहाँहरू टप 8मा पुग्नुभयो है। अनि त्यसपछि उहाँहरूको अति प्रिसाइज पर्फर्मेन्स छ। उहाँहरू स्टेजमा पनि हजुरले पनि हेर्नुभयो होला, स्टेजमा पनि अहिलेको नेपाल आइडलमा इभन सिङ्गिङ मात्रै नभएर त्यो सिङ्गिङलाई थ्रु आउट गर्ने त्यो एक्ट पनि भइरहेको छ होइन। जसरी हजुरहरूले देखिरहनु भएको हुन्छ नि, अब जस्तै कि मान्छेलाई के गाना गाइरहेछ, कस्तो गाना गाइरहेछ भनेर त्यो फिल गराउनलाई उहाँहरूले त्यही हिसाबको एक्ट पनि गरिरहनु भएको छ। त्यो चाहिँ पर्फेक्ट छ। अनि म त्यसलाई त्यो चिजलाई क्यारी अन गर्न भन्छु, त्यस अझै बेस्ट दिँदै जानु भनेर भन्छु। यो भन्नु
थोरै यहाँको लाइफलाई जोडेर हेर्दाखेरि जीवनमा सबैभन्दा दुःख फिल भएको क्षण?
मलाई मेरो लाइफमा नेपाल आइडल सिजन 1मा आउन नपाउँदाखेरि, म त्यो बेला ओभरसिजमा थिएँ बाहिर, अनि त्यो बेला चाहिँ Nepal Idol first time franchise Nepal Idol आउँदैछ भनेर त्यो बेला नेपाल आइडल जति जति हेर्थेँ म, अनि त्यति त्यति आफैलाई कस्तो नराम्रो लागेर आउँथ्यो। ममा यस्तो कला छ तर पनि मैले कहीँ पोख्ने ठाउँ पाइनँ भनेर चाहिँ त्यो बेला चाहिँ अति आफूलाई नराम्रो लाग्थ्यो।
खुसीको कुरा गर्दाखेरि
अहिले सिजन 2मा आएर टप 9मा पुग्नु नै यो मेरो लागि अति नै ठुलो कुरो हो। हजुर।
जे होस् नेपाल आइडलसँग यहाँको जीवनका सुख र दुःखको क्षण डाइरेक्टली कनेक्ट भयो भन्नु पऱ्यो।
हजुर, यही नै हो।
गीतको कुरा गर्दाखेरि अल पर्फर्मेन्समा यहाँलाई बेस्ट लागेको पर्फर्मेन्स चाहिँ कुन
मलाई भनौँ न आफूले गाएको त सबैलाई मन नै परिहाल्छ, तर जस्तो भयो नि मैले यो लास्ट गाएको गीत चाहिँ अलि मन परेको थियो मलाई।
हामीलाई सुनाउन सक्नुहुन्छ है?
स्योर स्योर प्लिज। हाम्रो नारायण गोपाल सरको गीत हो यो। तिमीले भनेका सारा देव छोएर, तिमीले भनेका सारा देव छोएर म किरिया खान कहाँ सक्छु र, यदि मान्छौ भने म तिम्रै देव छोएर म त खाइदिन्छु कसम आफैलाई भाकेर, तिमीले भनेका सारा देव छोएर। Thank you.
Nepal आइडलको त्यो जुन फर्स्टमा यहाँ इन्ट्री मार्नुभयो त्यति बेलाको एनर्जी र अहिले जुन एलिमिनेट हुनुभयो यति बेलाको एनर्जीको कम्पेरिजन गर्दाखेरि कस्तो फिल भइरहेछ?
एनर्जी अब त्यो बेला अब भर्खरै जब हामी भित्र यहाँ इन्टरभ्यू त्यो बेला त अब अफकोर्स त्यो बेला त एउटा लेभल त हाई नै हुन्छ, किनभने चाहिँ अब मैले केही गर्नु छ, मैले देखाउनु छ भन्ने हुन्छ। तर अहिले आएर चाहिँ त्योभन्दा नि म एनर्जी लेभल भन्दा पनि मेरो अहिले चाहिँ एक्साइटमेन्ट बढी छ। अब मैले बाहिर गएर कसरी थ्रु आउट गर्ने आफ्नो यो सबै कलेक्ट गरेको एक्सपिरियन्सहरूलाई होइन, अब सबै सिकेको कुराहरूलाई कसरी थ्रु आउट गर्ने भनेर त्यो चाहिँ सोचिरहेको छु। एनर्जी त्यो बेला लेभल हाई थियो, अहिले एक्साइटमेन्ट हाई छ भन्नुपर्छ।
भोलिको दिनमा यहाँका दर्शकहरूलाई, नेपाली अडियन्सहरूलाई कस्तो खालको प्रस्तुतिहरू दिने सोचमा हुनुहुन्छ?
अफकोर्स मैले अहिलेसम्म यस्तो भर्सटालिटी नै देखाइरहेको छु, हजुरले देख्नु नै भयो होला। त्यस्तो प्रस्तुतिहरू मेरो सबै सेपरेट सेपरेट थियो। म त्यस्तै खालको प्रस्तुतिहरू सबै जेनरलाई, सबै जेनेरेसनलाई भ्याउने खालको प्रस्तुतिहरू नै लिएर आउँछु।
नेपाल आइडललाई यहाँले कमेन्ट गर्दा
धेरै धेरै ठुलो प्लेटफर्म हो होइन, अनि म धेरै थ्याङ्कफुल हुन्छु यो नेपाल आइडललाई लिएर अनि AP1 एसडीलाई, किनभने चाहिँ उहाँहरूले मलाई यहाँसम्म पुऱ्याइदिनु भयो, उहाँहरूकै माध्यमबाट म यहाँसम्म पुगेँ। धेरै नै धेरै म धन्य फिल गर्छु नेपाल आइडललाई देखेर। अझै यस्तै यस्तै प्रोग्रामहरू अझै आउनुपर्छ, अझै नेपाली कलाहरूलाई अझै प्रोत्साहन गर्दै माथिसम्म लानुपर्छ भन्ने चाहन्छु म।
जीवनमा कति व्यक्तिहरू हाइलाइटमा आएका व्यक्तिहरू पनि छिटो ओझेलमा परेका छन्, यहाँलाई के लाग्छ, कतै म ओझेलमा पर्छु कि भन्ने?
हजुर, अब त्यो त आफूमा डिपेन्ड हुन्छ जस्तो लाग्छ है। मान्छेले कस्तो कस्तो क्रियाकलाप गर्छ र कस्तो आफ्नो क्रिएसनहरू ल्याउँछ भन्नेमा हुन्छ। त्यो सबै अहिलेसम्म जति देखेको नि ओझेलमा परेको मान्छेहरू सबै केही न केही कारणले नै पर्नुभयो होला। सो आफूमा नै भर पर्ने हुन्छ कि ओझेलमा पर्ने कि अब बाहिर आउने भन्ने।
नेपाल आइडललाई बेसमा राखेर हेर्दा भोलिको दिनमा यहाँले म कहाँसम्म पुग्छु भन्ने फिल गर्नुभएको छ?
अब अहिले नेपाल आइडलले दिएको यो लेभललाई लिएर त म जस भविष्यमा धेरै राम्रो नै गायक हुन्छ जस्तो लाग्छ आफूलाई पनि, अनि त्यो विश्वास पनि छ, किनभने चाहिँ ममा त्यो अब एक्साइटमेन्ट छ, अब ममा त्यो होइन केही गर्ने जाँगर पनि छ, सो केही गर्न सक्छु अनि केही माथि नै पुग्छु जस्तो लाग्छ।
यी टप 8 प्रतिस्पर्धीमध्ये टप 5 अथवा भनौँ विजेता को हुन्छ जस्तो फिल हुन्छ तपाईँलाई?
त्यो त भन्न सक्दिनँ म।
सबै एक साथ।
हजुर, सबै एक सय एक हुनुहुन्छ, कोही भन्दा कोही कम हुनु हुँदैन। सबैको आफ्नो आफ्नो हिसाबको सिङ्गिङ छ होइन, प्याटर्न छ, अनि उहाँहरूको आफ्नै त्यो फ्यान फलोइङ छ, त्यही भएर भन्न मिल्दैन।
हामीलाई एउटा प्रेमिल गीत सुनाउनु पर्दा कुन चाहिँ सुनाउनुहुन्छ बेस्ट?
म अडिसनमै गएको एल्बर्ट रोसको म गीत गाइदिन्छु। तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका, तिमीलाई नै चाल छैन खै के भन्छौ मलाई, अमूल्य यो समय दिन्छु तिमीलाई, आफूलाई हेर खै देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, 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 जीवनमा। Thank you.
अति मिठो। नेपाल आइडलका प्रतिस्पर्धीहरूसँग, साथीहरूसँग अट्याचमेन्टको कुरा गर्दाखेरि इन्फर्मल्ली कस्तो कस्तो कुराहरू हुने गर्थ्यो, थोरै खुलाउनु मिल्छ भने?
अति रमाइलो होइन, सबैसँग बस्दाखेरि सबैको गफ गाफ, अनि त्यसपछि तिनीहरूको सबैको सबै खालको गफहरू हुन्थ्यो। कहिले माया लाग्दो कुरा गर्थ्यो, कहिले हाँसो लाउँथ्यो होइन, यस्तै यस्तै जस त्यो सबैको कुराहरू याद रहिरहनु छ त्यो स्मरणमा। अब विक्रमको म्याच्योर्ड खालको कुरा हुन्थ्यो होइन, अनि अमितको कस्तो ऊ पनि अलि म्याच्योर्ड मान्छे, उसको म्याच्योर्ड, अनि त्यसपछि अब जो सबै सेयरिङ, अनि त्यसपछि सुमित उस जहिले पनि सबै नयाँ नयाँ कुराहरू गर्थ्यो, पवन जहिले पनि अट्याच हुने कुराहरू गर्थ्यो है। क्रिसलको अब ऊ त क्युटै गाई भएको, अब सबैभन्दा सानो भाइ, उसको माया लाग्दो। रवि अति इन्टेलिजेन्ट कुरा गर्थ्यो, अँ दाइ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर है। अब अस्मिता र निलिमा देर त अब होइन कस्तो प्यारो प्यारो बहिनीहरू।
तिनीहरूको त के कुरा गर्ने, अब जस अति माया लाग्दो हुनुहुन्छ सबै एक सय एक है। अब कसैलाई केही गरेर नि छुटाउनु मन नलाग्ने, सबैलाई समेटेरै हिँडौँ जस्तो हुन्थ्यो, तर के गर्ने, यस्तै नै हो जिन्दगी।
एलिमिनेट हुने समयमा बुबा मुमाको याद चाहिँ कतिको आयो?
अफकोर्स आयो होइन। अब म जब डेन्जर जोनमा पुगेको थिएँ त्यो बेला नै मलाई बाबा मम्मीको जस सोचिरहेको थियो, अब म एलिमिनेट भइहाल्यो भने उहाँहरूको के सोचाइ हुन्छ होला, उहाँहरू के सोच्नुहुन्छ होला, उहाँहरूलाई कस्तो रियाक्सन हुन्छ होला भन्ने सोचिरहेको थिएँ। भइहाल्यो, त्यसपछि फोन पनि गरेँ अनि मम्मी बाबा पनि अलि नराम्रो मानिरहनु भएको थियो, तर मैले जस्तो तसो गरेर उहाँहरूलाई बुझाएँ।
पक्कै पनि हामी अन्त्यमा आएको छौँ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ हिजो आउट हुनुभयो, कतिलाई पीडा परेको छ होला पक्कै पनि फलोवर्सहरूलाई र तमाम नेपाली सङ्गीतलाई मन पराउने दर्शकहरूलाई।
पहिलो सर्वप्रथम त मलाई जसरी यहाँसम्म पुर्याइदिनु भयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि अरू बाँकी रहनुभएका मेरो फ्यान्सहरू, मलाई फलो गर्ने मान्छेहरू, प्लिज सानो मन नगराउनु होइन। म आफ्नो प्रस्तुतिहरू, नयाँ नयाँ प्रस्तुतिहरू, बेजोड प्रस्तुतिहरू हजुर समक्ष लिएर आउँदैछु। त्यही भएर चिन्ता नगरी खुसी भएर बस्नुहोस्। म अझै हजुरहरूको यहाँभित्र जति मैले दिन सकेको थिइनँ त्योभन्दा बाहिर आएर चाहिँ त्योभन्दा बेजोड र राम्रो राम्रो प्रस्तुतिहरू लिएर आउँछु। त्यही भएर ढुक्क भएर बस्नुहोस्। जसले मलाई सहयोग गर्नुभयो, जसले मलाई यहाँसम्म सपोर्ट गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद र धेरै धेरै आभारी छु भन्न चाहन्छु।
विश्वस्त गराउन चाहनुहुन्छ फ्यानहरूलाई एक लाइन गीत छोड्दा कुन चाहिँ?
फ्यानहरूलाई कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला भन मलाई, कसले देला भन, कसले देला घन चक्करलाई माया र जतन, ए आफै ए आफै ए आफै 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 मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन। Thank you,
हस्, thank you. भोलिको दिनमा यहाँको जीवन एकदमै उज्जवल होस्, हामीले राम्रो राम्रो गीतहरू सुन्न पाइयोस्। यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
thank you, thank you. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। इनसाइडरलाई पनि प्लिज सबैलाई भन्छु म, लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला, अनि हामीलाई पनि धेरै धेरै माया गरिदिनु होला। Thank you very much.